गैरातीको वर्षाले भक्तपुरको मनोहरा खोलामा आएको बाढी बस्तीमा पसेको छ।
बेलुका 12 बजीदेखि अब यति यति पानी भइरहेछ। उभिएको उभिएरै बस्यौँ।
केही छैन।
कसरी उठाम यहाँबाट हो त नि।
अरू बेला भोट माग्ने बेला नमस्ते,
खोलाले कटान गरी आसपासका बस्तीमा बाढी पसेको हो। गैराती बाढी पसेपछि खोला आसपासका केही बस्ती डुबानमा परेको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जनाएको छ। बाढीले करिब 100 घर प्रभावित भएका छन् भने केही फर्ममा क्षति भएको छ। चाँगुनारायण नगरपालिका 4 निलो पुल नजिक रहेको बङ्गुर फर्म बगेको छ। वडा नम्बर 1 दुवाकोट बेसी मनोहरा खोला किनारका 20वटा घर टहरा डुबानमा परेको र त्यहाँबाट 4 जना नागरिकको उद्धार गरिएको प्रहरीले जनाएको छ। यस्तै मध्यपुर ठिमी नगरपालिका 2 मनोहरा खोला किनारमा रहेको कृषि फर्म डुबानमा परेको छ। त्यहाँबाट 500वटा हाँस, 200वटा बङ्गुर र 2वटा गाई उद्धार गरिएको छ। एक अर्को फर्मबाट गिरिराज कुखुराका 45 चल्ला बगाएको छ। वडा नम्बर 1 मा रहेको सुकुम्बासी बस्तीमा रहेका 60 घर पनि डुबानमा परेका छन्। प्रहरीका अनुसार त्यहाँ सबै सुरक्षित रहेका छन्। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा यति बेला घाम लागेको छ, तर अहिले घाम लागे पनि दिउँसोपछि भने पानी पर्ने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार आज प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। केही दिन लगातार झरी पर्ने सम्भावना भने छैन, तर प्री मनसुनको जस्तै केही ठाउँमा एक्कासी ठूलो वर्षा हुने भएकाले बाढी पहिरोको जोखिम भने उस्तै नै छ। हिजो बेलुकी परेको ठूलो पानीका कारण काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, पुण्यमती, हनुमन्ते, मनोहरा लगायतका नदी खोलाहरूमा बाढी आएको हो। बागमती छेउछाउका सडकसम्म नै बाढी पसेको छ। गैराती पनि काठमाडौँ सहित देशका केही ठाउँमा ठूलो वर्षा भएको थियो। साना नदी तथा खोलामा बाढी र भिरालो क्षेत्रमा पहिरोको खतरा रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। राति पानी परेका अरू ठाउँमा पनि खोला नदीमा पानीको बहाव बढेकाले सतर्कता अपनाउन महाशाखाले भनेको छ।
अरू बेला भोट
केही छैन।
कसरी उठाम यहाँबाट हो त नि।
माग्ने बेला नमस्ते।
उठीवास खेलाम भनेको छ।
यस्तो के त भने अब के खाएर बस्छन् है?
हाम्रो त जम्मै रुझ्यो चामल सामल केही छैन।
केही छैन यहाँ पनि दिदी।
हाम्रो केही छैन, ल हेर्नु नि, किचन ऱ्याकहरू जम्मै।
यत्रो पलङमा के भने अब?
बहिनीको घर खाने हो हामी।
अरू बेला भोट माग्ने नमस्ते भनेर आउँछ।
बहिनी कहाँ खाने हौ?
बेलुका 12 बजीदेखि अब यति यति पानी भइरहेछ। उभिएको उभिएरै बस्यौँ। अनि चित्त दुख्छ। नेतालाई यो जनताको भोट चाहिन्छ। नेता ठुला हुनलाई यही जनताको, यही सुकुम्बासीका मान्छे आन्दोलन गर्न झन्डा बोकिदिन जानुपर्छ। त्यो नेताले हाम्रो दुःख बुझेन, बुझ्दो रहेन रहेछ। हामीले जितायौँ, माथि पठायौँ, तर हाम्रो केही भएन। हामी सुकुम्बासी, साँच्चा सुकुम्बासी कसरी छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, नभएकालाई कसरी राख्नुपर्छ, भएकालाई कसरी राख्नुपर्छ भन्ने त सरकारको जिम्मा हो नि। हामीहरूलाई आकाश जमिनको अधिकार हामी सुकुम्बासीले खोजेर अहिले जग्गामा बसेका छौँ, तर यो नेताले बुझ्दैनन्। कुनै दिन साह्रो गाह्रो पर्दा आश्वासन दिन आउँदैनन्। अब जब हामी मरिसक्यौँ, यो खोलो तटबन्धन गरिदिनु भनेर जुन नेताले भोट जितेर जान्छ खोलो तटबन्धन गर्ने, हामी तुरुन्तै जितेर गएका भोलिपल्टदेखि बजेट आउँछ, उनीहरूलाई मात्रै आउँछ, यो सुकुम्बासी बस्तीलाई बजेट आउँदैन। खोलो तटबन्धन गरिदिएको भएदेखि हामी आज यो जिउँदो लास भएका छौँ। हामी जिउँदो लास हुँदैन थियौँ, हामी जिउँदो लास भएका छौँ आज। यो खोलो तटबन्धन गरिदिनु भनेर बारम्बार ज्ञापन पत्र बुझाएका छौँ, हरेक गरेका छौँ। अथवा सुकुम्बासी छानबिन गर, छानबिन गर, छानबिन गरेर सुकुम्बासीलाई के गर्नुपर्छ, हुकुमबासीलाई के गर्नुपर्छ त्यो गर पनि हामीले भनेका छौँ। त्यो भन्दा पनि उसले टेर्दैन। 5 वर्ष बितिसक्यो। हिजो अस्ति चुनाव भयो, हिजो अस्तिको चुनावमा पनि स्थानीय सरकारले पनि हामीलाई केही गरेन, अहिलेसम्म गरेको छैन। भर्खर 2-3 महिना हुँदैछ। अब गर्लान् कि भनेर बाटो हेऱ्यो, भोट दियो, हाम्रो भोट खेर जान्छ, हामीहरूलाई केही गरेनन्, गरेको छैन अहिलेसम्म। हामी भोकले मरौँ कि डुबेर मरौँ कि? यी नेताहरूले के भन्दैछन् भन्नुहुन्छ भने नेताले मन्त्रालयसम्मका मन्त्रीहरूले भरिसके यो मनोहरा खोलो पसोस्, सुकुम्बासी बगाएर लैजाओस्, अनि यो अहिले जग्गा निस्किन्छ, प्लानिङ गर्छौँ, अनि प्लानिङका ठेकदारहरू खेती धान रोपेर खाइरहेको जग्गा अहिले नि भए पनि मान्छेले टन्न धान राखेर खाइरहेको जग्गा प्लानिङ गर्छौँ, अनि मजा कुम्ल्याउन पैसा पाउँछौँ हामी भूमाफियासँग मिलेर भन्ने त्यहाँभन्दाको विकल्प नेतासँग छैन। यी दलाली यो प्लानिङ गर्ने ठेकदारहरू भनाउँदा त्यस्तै मात्रै छन्। हाम्रो दुःख नेताले देखेनन्। जहाँ जानुपर्छ लु सुकुम्बासीका मान्छे, जता जानुपर्छ सुकुम्बासीका मान्छे झन्डा बोक्न। हाम्रो चाहिँ केही दुःख नहेर्ने, यति खोलो तटबन्धन गरेर सिरानदेखि पुछारसम्म चट्ट तटबन्धन गरिदिएको थियो भने हामीले लाउन माया छैन, खान माया छैन, तिउन दे भनेको छैन, दाल दे भनेको छैन, हामी आनन्दले बस्न पाउँथ्यौँ नि। कि यो सरकारले, यो नालायक सरकार हो भने, यो नालायक केही गर्न नसक्ने सरकार, नालायकै भन्छु म, आएर घरमै गोली हान्छ भने नि हानोस्, मलाई मर्न तयार छु। तर यी सुकुम्बासीका मान्छे कहाँ कहाँ हुन्, कहाँ कहाँ नागरिक हुन्, यो देखाउन सक्नुपर्छ हामीलाई यो सरकारले। कि खोलो तटबन्धन गरेर सुकुम्बासीको व्यवस्था राम्रो गर्नुपर्छ, कि यो सुकुम्बासीको जनता कहाँको हो, कहाँ लानुपर्छ, यो सरकारले जान्नुपर्छ। यो मेरो देशको जनता होइन भन्छ भने कुन देशको जनता हो, त्यो देशलाई जिम्मा दियोस्, त्यो देशको मान्छे आउँछ लान्छ हामीलाई। त्यतिसम्म यो सरकारले गर्न सक्नुपर्छ। अब यो सांसदीय चुनावभन्दा अगाडि हामीहरूलाई एउटा व्यवस्था गर्नुपर्छ यो सरकारले। कि खोलो तटबन्धन गर्नुपर्छ, कि मेरो देशको जनता होइन भन्नुपर्छ र छातीमा गोली हान्न आउनुपर्छ। हामी छाती गोली थापिदिन्छौँ, जनता होइन भनोस्, नागरिकता हाम्रा नागरिकता खोसोस् राखोस्, हामी होइन भन्छ भने यो नालायक सरकारले। नभएदेखि जनताको भोट जितेर गएपछि के गर्नुपर्छ? जनता हात लिन पहिले जनताको काम गर्नुपर्छ। बाटो चिर्न जाने, बाटा गोरेटा चिर्ने, डोजर लाउने, डोजर लाएर बाटो बनाउने होइन नेताले। जनताको दुःख मार्का बुझेर सुकुम्बासी कहाँ छ, हुकुमबासी कहाँ छ छुट्याएर भोट जितेर गएर पहिलो प्राथमिकता सुकुम्बासीलाई दिएको भएदेखि आज सुकुम्बासीको भोट कति आउँथ्यो, कति जितेर जान्थे, हाई हाई सधैँभरि लाउँथे। बाटो चिर्ने, बाटो खन्ने, उहाँ पहाड पहाडका भिर भत्काउने, बाटो खन्ने त मान्छेको व्यवस्था गरिसके पछाडि हो। पहिले चाहिँ ठाउँ ठाउँमा भिर कता कता छन्, बाटो खनेर दुनियाँको अहिले बिल्ली बाटो भएको छ, त्यस्ता त्यस्ता ठाउँमा बाटो खन्न जाने पहिले जितेर गएर मान्छेको व्यवस्था नगर्ने। हामीहरूलाई यो नालायक सरकारले गर्नुपर्छ के भने कि खोलो तटबन्धन गरोस्, कि मेरो देशको जनता होइन भन्न सकोस्, छातीमा हात राखेर। हाम्रो माग यति हो। अर्काको काम गरेर खानुपर्छ।
मैले त पोहोरको बाढी आउँदाखेरि त केही पनि थिएन, अलिअलि रहेको थियो। यसपालि त केही त छैन। अनि न खाने भाँडा, न ओढ्ने ओछ्याउने, न बस्ने एउटा उठ्ने केही पनि छैन। यति चाहिँ हजुरहरूले गरिदिनु यति धर्म काइली भयो। त्यो पानी यहाँ स्टेप छिरेछ, पानी यो जति सोर्दा पनि नसक्ने के, यो पानी यो भित्र छिरेछ उताबाट आएको, त्यही भएर सक्दै सकेन। मेरो त दुःख भयो, ठुलो केही छैन। अब ग्यास छ, घुमायो पनि यता पनि खाने ठाउँ छ।
फोन गरेर हुन्छ भने घर कति हो, घरको ट्रान्समिटर उयो छ अरे क्या तपाईँहरूको मिटरहरू पानीको त्यो सबै बत्तीहरू नगरेसम्म कहाँ के?
म त खोलामा छु। यतापट्टि यो बस्तीभित्र।
यो भित्र नबस है, किन्ने मान्छे मात्र, त्यो त अब सामान मान्छे भए झिकिनै हाल्छ नि। भर्खर भक्तको झलाएर तल त्यत्तिकै छ। म त निन्दा लगाइरहेको माथि त्यो दाइहरूको लुगाहरू सबै छ, भक्तको सफा गर्न पाएन। चामल बिग्रिन्छ भने टेन्सन हुन्छ, चामल लाग्यो।